धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। यो विशाल, भव्य र सभ्य पार्टी एकता सन्देश सभाका अध्यक्ष कमरेड, यो सभामा आफ्नो विशिष्ट उपस्थिति जनाइरहनु भएका हाम्रो पार्टी केन्द्रका सहसंयोजक पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, पार्टीका नेता पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल लगायत सबै 16वटै घटक संगठन जो नेपाली कम्युनिस्ट पार्टीमा एकताबद्ध हुनुभएको छ, सबै नेता कमरेडहरू र यो कार्यक्रममा आफ्नो उपस्थिति जनाइरहनुभएका सम्पूर्ण प्रदेश र यस सभामा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट एकचोटि फेरि तपाईहरुलाई लाल सलाम भन्न चाहन्छु। कमरेडहरू र मित्रहरू, सबभन्दा पहिला म आज यो विशाल जनसभामा निकै अप्ठ्यारोसँग खाँदिएर बस्नु भएको छ र यो बाटोमा नअटेर जनसमुदाय र कमरेडहरू उता दुईटा बाटोतिर पनि छचल्किएर बसेको समाचार पनि पाएको छु, मैले देखेको पनि छु। सबभन्दा पहिला त म नेपाल सरकारलाई र महानगरपालिकालाई यो खुला मञ्च खुला गर्नको लागि आग्रह गर्न चाहन्छु। जोरदार ढङ्गले म सम्पूर्ण जनसमुदायको तर्फबाट तपाईहरुलाई, किनकि यो नेपाल राष्ट्रको निम्ति, नेपाल राष्ट्रकै निम्ति अपमान र लज्जाको विषय हो। एउटा 50-60 हजार 1 लाख मानिस जम्मा भएर बस्ने एउटा पनि मञ्च चौर हामी कहाँ नहुनु नेपाल देशकै निम्ति लज्जाको विषय भएको छ। म नेपाल सरकारलाई र अहिले महानगरपालिकाको जिम्मेवारी लिएका प्रतिनिधिहरूलाई पनि यो स्थितिको अन्त्य गर्नको लागि यो मञ्चबाट सबभन्दा पहिला जोरदार आग्रह गर्न चाहन्छु। यो प्रत्येक राजनीतिक दलका निम्ति, विभिन्न सामाजिक सङ्घ संस्थाका निम्ति र सबैका निम्ति पनि राष्ट्रको एउटा खुला मञ्च, एउटा समारोह सभा गर्ने स्थल अनिवार्य छ। यसमा सबैको ध्यान जाओस्। यद्यपि हामीले यो सभाको आयोजना गर्दै गर्दा हामीले सरकारसँग, महानगरसँग र टुँडी खेलमा सम्भावना छ कि भनेर टुँडी खेलमा पनि आयोजना गर्ने र जनसमुदायलाई सहज ढङ्गले बसेर हाम्रो कुरा सुन्ने वातावरण बनाउनको लागि पहल गरिएको थियो, तर हामी सफल हुन सकेनौँ। म यहाँ उपस्थित हजारौं जनसमुदायको भावनालाई, उहाँहरूको आवश्यकता र आवाजलाई मुखरित गर्दै यसमा सबै राजनीतिक दलको पनि ध्यान जाओस् भनेर विशेष आग्रह पनि गर्न चाहन्छु। आदरणीय जनसमुदाय, यति भनिसकेपछि हामीले यो पार्टी एकता सन्देश सभा कस्तो परिस्थितिमा गर्यौं त्यसको बारेमा केही संक्षिप्त चर्चा गर्न चाहन्छु। तपाई हामी सबैलाई थाहा छ, भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन, त्यसले नितान्त एउटा नयाँ राजनीतिक परिस्थिति सिर्जना गर्यो। त्यसले राजनीतिक वृत्तमा राजनीतिक दलहरूलाई कि सच्चिने प्रण गर कि सकिन तयार हो भन्ने एउटा बलियो सन्देश 23 गतेको जेनजी युवाहरूको आन्दोलनले दियो। म ती जेनजी युवाहरू जसले सुशासनको पक्षमा र भ्रष्टाचारका विरुद्ध, जसले स्वतन्त्रताका पक्षमा सोसियल मिडियामा कुनै खालको प्रतिबन्ध नहोस् र हाम्रो स्वतन्त्रता कुण्ठित नहोस् भन्नको निम्ति आवाज उठाए र त्यो आवाज उठाए बापत दर्जनौंले शहादत प्राप्त गरे। म ती सबै महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जेनजी युवाहरूका साथै विगतका जनयुद्ध र जनआन्दोलनहरूमा विभिन्न उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायका आन्दोलनमा शहादत प्राप्त गर्ने हजारौं शहीदहरूप्रति पनि श्रद्धा व्यक्त गर्न चाहन्छु। जेनजी आन्दोलनपछि नेपाली राजनीतिमा, नेपालका राजनीतिक दलहरूमा दुईटा परस्पर विपरीत धाराहरू देखा परेका छन्। म तपाईहरू सबैलाई यो विषयमा गम्भीर रूपले विचार गर्न अपिल गर्न चाहन्छु। एउटा धारा युवाहरूलाई अपमानित गर्ने, युवाहरूले उठाएका आवाजहरूलाई गलत तरिकाले व्याख्या गर्ने, उनीहरूलाई आतंककारी सम्मको आरोप लगाउने एउटा प्रवृत्ति देखा पर्यो भने अर्को विचार प्रवृत्ति जेनजी पुस्ताका युवाहरूले जायज कुरा उठाएका छन् र तिनका जायज मागहरूलाई पूरा गरिनु पर्दछ। हामी ती जायज मागका निम्ति युवा प्रतिनिधिहरूलाई, युवा पुस्ताका तमाम क्रान्तिकारीहरूलाई हार्दिक बधाई भन्न चाहन्छौँ। यसरी युवाहरूलाई उत्प्रेरित गर्ने, युवाहरूको पहल कदमीलाई सम्मान गर्ने, सुशासनका पक्षमा बगेको रगतलाई सम्मान गर्ने एउटा विचार, एउटा प्रवृत्ति नेपालमा रहेको छ भने अर्को विचार र प्रवृत्ति त्यसलाई नकारात्मक टिप्पणी गर्ने र त्यसलाई बदनाम गर्ने अर्को प्रवृत्ति रहेको छ। र यी दुईटा विचार र प्रवृत्तिका बीचमा आजभोलि निकै ठुलो बहस भइ पनि रहेको छ। हामीले के भनेका छौँ भने हाम्रो पार्टी र अहिले नेताहरूको जो टिम तपाईहरूले देखिराख्नु भएको छ अगाडि, यही नेताहरूको टिम र उनीहरूले नेतृत्व गरेका पार्टी र आन्दोलन नै हो जसले हजारौंको त्याग र बलिदानको बलमा 250 वर्ष पुरानो सामन्ती निरङ्कुश तन्त्रलाई अन्त्य गरेर देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने असाधारण र ऐतिहासिक महत्त्वको काम पूरा गर्यो। हामी तिनै पार्टी हौं। अघि माधवजीले अलिकति चर्चा गर्नुभयो, चाहे त्यो पञ्चायत विरोधी आन्दोलनको क्रममा हामीले गरेको सहकार्य, सहमति र मोर्चाबद्ध होस्, चाहे जनयुद्ध र जनआन्दोलनलाई समायोजन गरेर सामन्ती निरङ्कुश तन्त्रलाई नेपालको इतिहासबाट सदाको निम्ति अन्त्य गर्ने महान जनक्रान्ति हो, त्यो हामीले सम्पन्न गर्यौं। यो सामान्य कुरा थिएन। सामन्ती निरङ्कुश तन्त्रको अन्त्य र संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको ऐतिहासिक कर्म हामीले पूरा गर्यौं र त्यही प्रक्रियामा हामीले यो देशका उत्पीडित वर्ग, उत्पीडित जाति, उत्पीडित क्षेत्र, उत्पीडित समुदाय, चाहे त्यो महिला, आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू लगायत सबैलाई आत्मसम्मान र पहिचान दिने गरी संविधान सभाबाट संविधान निर्माण गर्ने कुराको पनि हामीले नेतृत्व गर्यौं। तपाई हामीलाई सबै थाहा छ। त्यो सबै नेतृत्व गर्दा सायद तपाईहरूमध्ये कतिपयलाई यो कुरा थाहा नहुन सक्छ, जति बेला हामी जनयुद्धको नेतृत्व गर्दै थियौं, जति बेला माधवजी, झलनाथजी, वामदेवजी, अहिले भीमरावल पनि यहाँ आइपुग्नु भएछ, उहाँहरू सबै जनआन्दोलनको नेतृत्व गर्दै हुनुहुन्थ्यो। हामी त्यति बेला पनि लगातार संवादमा थियौं, हामी लगातार सहकार्यमा थियौं। तपाईहरूलाई लागेको होला, लाग्न पनि सक्छ, जनआन्दोलनको नेतृत्व गर्ने र जनयुद्धको नेतृत्व गर्ने पार्टी र शक्तिहरू के साँच्चै सहकार्यमा थिए होला त? म आज बडो प्रष्ट शब्दमा इमान्दारिता साथ तपाईहरूलाई भन्न चाहन्छु, हामीहरूको सहमति, सहकार्य र समझदारीबाट नै हामी 12 बुँदे समझदारी, शान्ति सम्झौता, संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्र युगमा प्रवेश गरेको हो। र हामीले विगतमा अब नयाँ परिस्थिति बनिसकेपछि अब समाजवादको यात्राको निम्ति हामी सबै वामपन्थी, समाजवादी र कम्युनिस्टहरू एकताबद्ध हुनु पर्दछ भनेर हामीले त्यो प्रयास विगतमा नगरेको होइन, तपाईँ हामी सबैलाई थाहा छ। र हामीले त्यसरी गरेको एकताको पहललाई कम्युनिस्ट क्रान्तिकारीहरूले र आम नेपाली श्रमजीवी जनताले पनि अनुमोदन गरेको थियो र झन्डै निर्वाचनमा असम्भव जस्तै देखिने 2/3 बहुमत एउटै पार्टीले पाउने ठाउँमा नेपाली जनताले पुर्याएको थियो। तर दुर्भाग्य 3 वर्ष बित्दा नबित्दै त्यो एकता सुदृढ भएर जान सकेन, किनकि कम्युनिस्ट पार्टीभित्र र सबै पार्टीमा विचार र नेतृत्व भनेको निकै निर्णायक र महत्त्वपूर्ण तत्त्व हुने गर्दछ। यदि मूल नेतृत्वको विचार गलत भयो, उसको प्रवृत्ति गलत भयो भने भएको शक्ति पनि छिन्न भिन्न हुँदै जान्छ, प्राप्त गरिएको एकता पनि विभाजनमा जान्छ। यदि विचार र नेतृत्व सही भयो भने टुटेका शक्तिहरू पनि जुटेर जान्छन्। यो इतिहासमा पटक पटक विश्वभरि साबित भएको छ र नेपालमा पनि हामीले यो अनुभव प्रत्यक्ष रूपमा हासिल गरेका छौँ। कमरेडहरू र मित्रहरू, अहिले कम्युनिस्ट आन्दोलनभित्र देखा परेका दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा संस्कार निकै चर्को विवाद, बहस र टक्करमा छन्। एउटा विचारले भन्छ थोरै विचारमा अन्तर र मतभेद भए पनि विधिसम्मत तरिकाले सम्मानजनक ढङ्गले बहस छलफल हुन दिनुपर्दछ र त्यसबाट विचारलाई अझ विकसित, अझ परिमार्जित गर्दै लानुपर्दछ, संगठनलाई अझ एकताबद्ध, अझ सशक्त बनाएर जानुपर्दछ भन्ने विचार मार्क्सवाद, लेनिनवादलाई र सबै अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका महान नेताहरू माओ सेतुङदेखि हामीले होचिमिन्हको कुरा गर्छौँ, हामीले किम इल सुङका कुरा गर्छौँ, हामीले अरू थुप्रै क्रान्तिकारी नेताहरूका कुरा गर्छौँ। तिनीहरूका अनुभवबाट पनि सिक्दै हामी अझ विचारलाई विकसित गरौँ भन्ने एउटा विचार, एउटा मार्क्सवाद लेनिनवादको कुरै नगर्ने र अनि विधिको पालना बिल्कुल नगर्ने, आफूभन्दा भिन्न विचार देखियो भने त्यसलाई अपमानित गर्ने, त्यसलाई कारबाही गर्ने, प्रतिशोध साध्ने अर्को विचार। यो दुईटा विचार र दुईटा प्रवृत्तिका बीचमा निकै ठुलो बहस चलेको छ। म अहिले लामो व्याख्या त गर्न चाहन्न, मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई महसुस गरिराख्नु भएकै होला। एकातिर आफूलाई कम्युनिस्ट भन्नेहरूले विभिन्न छल कपट जाल प्रपञ्च गरेर आफ्नै सहयोद्धाहरूलाई प्रतिशोध साध्ने प्रयास भइराखेको छ भने अर्कोतिर हामीले 16वटा अब बिस्तारै यसमा थपिँदै जान्छ, सबै कम्युनिस्टहरूलाई एउटै ठाउँमा केन्द्रित गर्ने विचार। नेपाली कम्युनिस्ट पार्टी यही एकताको, यही सहमति सहकार्यको, यही समाजवादतिरको यात्राको नेतृत्व गर्ने संकल्पसहित आएको पार्टी हो। त्यसकारण तपाईँ हामी सबैले यो कुरा बुझ्न जरुरी छ, कुन विचार प्रवृत्तिले जनतालाई एकताबद्ध गर्छ, कुन विचार प्रवृत्तिले जनतालाई विभाजित गर्छ, कुन विचार प्रवृत्तिले कम्युनिस्टहरूलाई एकताबद्ध गर्छ र कसले विभाजित गर्छ, यो कुरालाई बुझ्न जरुरी छ। अर्को कुरा, यति बेला नेपालमा खास गरी पछिल्लो कालखण्डमा विचारको महत्व।